दर्शकवृन्द नमस्कार। कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। गत साता हामीले विद्यालयका नमुना कस्तो हुन सक्छन् र सरकारले विद्यालयको पुनर्निर्माणलाई कसरी अगाडि बढाइरहेको छ भन्ने विषयवस्तुहरू प्रस्तुत गरेका थियौँ। आजको कार्यक्रमलाई भने हामीले विभिन्न सञ्चार माध्यमहरूबाट शिक्षा सम्बन्धी रिपोर्टिङ गरिरहनुभएका सञ्चारकर्मीहरूका अनुभव र शिक्षाका मुख्य मुद्दामा कार्यक्रम केन्द्रित गरेका छौँ। यो हो सिहारी गाउँपालिकामा रहेको त्रिवेणी आधारभूत विद्यालय। यहाँ विभिन्न सञ्चार माध्यमसँग सम्बन्धित सञ्चारकर्मीहरूले विद्यालय र स्थानीय सरकारका सन्दर्भमा छलफल गर्दैछन्।
1 प्रावि राहत 4 बाल विकास 2।
यस विद्यालयका प्रधानाध्यापक मथुरा यादवले विद्यालयका बारेमा कुरा सुरु गरे।
शिक्षकहरू पनि नियमित विद्यालयमा आउने, बिदा भन्ने कुरो त्यस्तो एकदमै कमै मात्रामा लिने र विद्यार्थीहरू पनि नियमित आउने र समुदायको पनि यो विद्यालय मेरो आफ्नै विद्यालय हो, यसको जति संरक्षण र निर्माणलाई अगाडि बढाएँ त्यति राम्रो हुन्छ भन्ने कुरा समुदायको पनि हो।
गाउँपालिका प्रमुख, उपप्रमुख र जिल्ला शिक्षा कार्यालयका स्रोत व्यक्तिले यहाँको विद्यालय सुधारका सन्दर्भमा थप प्रश्न पारे।
र अनुभव भएका केही शिक्षामा अनुभव बटुलेका व्यक्तिलाई मात्रै अध्यक्ष बनाउने भन्ने मेरो व्यक्तिगत सोच हो।
त्यसपछि पत्रकारहरूको टोलीले कदरबहादुर रायमाझीसँग अन्तर्क्रिया गर्यो। सुकुम्बासी बस्तीको साधारण विद्यालयलाई राष्ट्रिय स्तरमै चर्चित विद्यालय बनाउन सफल रायमाझीले विद्यालय व्यवस्थापन समितिको महत्त्वबारे बताउनुभयो।
18 वर्ष त मैले काम गरेँ कर्मचारीको त पिठी नै पाक्यो। मैले त्यो 18 वर्षको धेरै कुरा छोडेको छु यहाँ थाहा छैन। म बिहानदेखि ड्युटी गर्थेँ 6 बजे, बेलुका 7 बजीसम्म बस्थेँ। म जाँदाखेरि नगरपालिकाले हाट बजार राखिदिएको थियो त्यो जग्गामा। त्यो हाट बजार हटाउँदा मलाई 12 घन्टा त त्यो स्कुलभित्र थुनेको छ।
सञ्चारकर्मीहरू यसपछि पाल्पा गए। विद्यार्थी सङ्ख्या घट्दै गएर 12 जनामा साँघुरिएको एउटा विद्यालयलाई समुदायले जिम्मा लिएपछि 5 वर्षकै अवधिमा कसरी 410 विद्यार्थी पुर्याउन सफल भयो भन्ने बारे पत्रकारको टोलीले जानकारी लियो।
हाम्रो अभिभावकहरू नभएको भए यो स्कुल पहिले बन्द हुन्थ्यो। अभिभावकले अझै पनि मुठी उठाइराख्नु भएको छ।
अब हिजो म मर्जको विरुद्धमा उभिएँ, अब मर्ज पनि गर्नुपर्छ भन्ने मलाई लागेको छ। कमसेकम सबै सुविधा सम्पन्न, कमसेकम प्राविमा मलाई यस्तो लाग्यो। म कतिपय विद्यालयमा नाकमा आँखा भन्किया छ, झोला च्यातिएर किताब निस्कन लागेको छ, होइन? अब विद्यालयले राम्रो गराउँछ भने टाई बाँधिया छ, टाई यता फर्किया छ, यसरी चलाएर हुन्छ। अनि बस्ने ठाउँ छैन, बोरा बोकेर आएछन्। म चाहिँ के त्यस कारणले के उसमा छु भने कमसेकम एउटा एप्रोप्रिएट ठाउँहरू चोइस गरेर यसलाई मर्ज गरेर सुविधा सम्पन्न कम्तीमा पनि प्राइमरी स्कुलसम्मको बाल मस्तिष्कमा राम्रो असर परोस्, त्यसको उसमा भोलि पनि राम्रो पढाइ गरोस् भनेर यो गराउनु पर्छ भन्ने पक्षमा छु, होइन?
लगत्तै सञ्चारकर्मीहरूको टोली पाल्पाको रिब्दीकोट गाउँपालिका पुग्यो। विद्यालयहरू सुधार्ने गाउँपालिका प्रमुखका योजना सुनेपछि टोलीले पाल्पाकै अर्को विद्यालय परिवारसँग पनि छलफल गर्यो। यो विद्यालय अर्को विद्यालयमा गाभिने लागेको थियो, तर शिक्षक र अभिभावकको सक्रियताबाट यस विद्यालयले छोटो अवधिमै काँचुली फेरेको थियो। तर यहाँ प्रधानाध्यापकले व्यवस्थापन समिति गठनमा अवरोध सिर्जना गर्दा विद्यालय खस्कने पो हो कि भन्ने चिन्ता छ।
विद्यालय व्यवस्थापन समिति अहिले जुन 4-5 महिनादेखि यहाँ रिक्त एउटा अध्यक्ष चुन्न नसकेको अवस्था छ, यी कुराहरू यस्ता कुराहरूले पनि भोलि असर गर्छ कि भन्ने कुरामा चाहिँ सरहरू सचेत हुनुपर्छ भन्ने लाग्छ।
सञ्चारकर्मीहरूले यिनै विषयमा केन्द्रित प्रश्नहरू राखे। यसपछि पत्रकारहरूलाई जिल्ला शिक्षा कार्यालय पाल्पाका सहायक जिल्ला शिक्षा अधिकारी महेन्द्र सुवेदीले जिल्लाको समग्र शैक्षिक अवस्थाबारे जानकारी दिए।
गत वर्षको हिसाबले हेर्दाखेरि 35वटा स्कुल थिए। 15देखि 25सम्मको विद्यार्थी सङ्ख्या भएका स्कुलहरू 35वटा थिए। अब यो वर्षको हाम्रो 72को डेटा हाम्रो चाहिँ इन्स्ट्रुमेन्ट अब भर्खरै अब हामी निकाल्दैछौँ, त्यसको आधारमा 74को, त्यो 74को आधारमा कति रहन्छन्, अब कति हुन्छ, कतिमा बढ्यो भन्ने कुरा
14वटा विद्यालय मर्ज गरेपछिको हो नि यो हो।
मर्ज गरिसकेपछिका हो सर।
यसबाट पत्रकारहरूलाई पाल्पाको शैक्षिक स्थितिबारे बुझ्न थप सहज भयो। पत्रकार टोली पुनः बुटवल फर्कियो। टोली बुटवलको लुम्बिनी वाणिज्य क्याम्पसमा आयोजित कार्यक्रममा सहभागी भयो।
यस कार्यक्रमले पत्रकारहरूलाई सामुदायिक क्याम्पसको प्रगति र चुनौतीका बारेमा जानकारी लिने अवसर मिल्यो।
यो प्रोग्राम चाहिँ चलाउने एउटा राम्रो अवसर मिलेको छ। हामीले अटोनोमस एमबिए भनेर यो ब्याङ्किङ फाइनेन्सको प्रोग्राम चलाउँदैछौँ, अहिले चलिरहेको छ र पहिलो सेमेस्टरको विद्यार्थीहरू अब यही 23 गतेदेखि फाइनल एक्जाममा एपियर हुँदैछन्।
भोलिपल्ट पत्रकार टोलीले त्रिवीको आंगिक क्याम्पस, बुटवल बहुमुखी क्याम्पसको बारेमा पनि जानकारी लियो। यहाँ आयोजित एउटा अन्तर्क्रियामा पत्रकारहरू सामेल भए। लुम्बिनी वाणिज्यको कथाबाट उत्साहित सञ्चारकर्मीहरू यहाँको अवस्थाबाट भने केही निराश भए। कुनै समय निकै नाम कहलिएको यो क्याम्पस राजनीति र गैरजिम्मेवारीपनले गाँजेपछि अहिले जर्जर अवस्थामा छ।
हेऱ्यो क्याम्पसको स्थिति दयनीय छ। अर्कातर्फ हेऱ्यो क्याम्पसको भौतिक स्तर छैन, प्रशासनिक क्षेत्रमा पस्यो कर्मचारीहरूको सङ्ख्या छैन, अनि कक्षा कोठामा गयो दिगदार लाग्दो वातावरण छ।
रोचक स्थलगत भ्रमणबाट उत्साहित पत्रकारहरू बुटवलको कालिका माध्यमिक विद्यालयमा पुगेपछि हौसिए। नेपालमै सबैभन्दा धेरै विद्यार्थी भएका विद्यालय मध्येमा पर्ने र लगातार देशकै उत्कृष्ट विद्यालय हुन सफल यो विद्यालयका प्रधानाध्यापक घनश्याम पाण्डेसँगको अन्तर्क्रिया निकै रोचक थियो।
अहिले सामुदायिक विद्यालयहरू धेरै बिग्रिरहेको अवस्था, आम चाहिँ पब्लिकबाट विरोध भइरहेको अवस्था अनि आम अभिभावकको विश्वास जित्न नसकिरहेको अवस्थामा हामीले के राम्रो गरेका कारणले हाम्रो विद्यालय राम्रो भनिएको छ। तर हामी सम्पूर्ण रूपमा चाहिँ सन्तुष्ट भने छैनौँ।
पत्रकारहरूले बाल कक्षा र अन्य कक्षा कोठाहरूको अवलोकन गरे। यहाँको नमुना बाल कक्षा सबैलाई लोभ्याउने खालको थियो। स्थलगत भ्रमणको अन्त्यमा पत्रकारहरूको टोलीले स्थानीय सरकारको योजनाबारे बुझ्ने चाहना राख्यो। बुटवल उपमहानगरपालिका प्रमुख शिवराज सुवेदी र उपप्रमुख गोमादेवी आचार्यले उपमहानगरपालिकाका योजनाहरू सुनाउनुभयो।
हामीले सामुदायिक विद्यालयमा अध्ययनरत भाइ बहिनीहरूलाई अझ बढी प्रोत्साहित गर्नका निम्ति हामीले एउटा कामको सुरुवात गरेका छौँ। कम्तीमा कम्तीमा पनि यो वर्ष हामी 500 जना विद्यार्थीहरूलाई जो विपन्न वर्गमा रहनुभएका त्यस्ता बच्चाहरू 700 जना विद्यार्थीहरूलाई हामी खाजा खर्च स्वरूप कम्तीमा पनि हाजिरीको आधारमा चाहिँ मासिक गरेर दिने, त्यो हिसाबले थोरै रकम भए पनि त्यहाँबाट सम्बोधन गरेर जानुपर्छ भन्ने हिसाबले पनि हामीले त्यस्ता योजनाहरू अगाडि सारेका छौँ।
प्रमुख सुवेदीसँग विद्यालय सुधारको स्पष्ट योजना थियो।
अब हेडमास्टर नराख्ने, सबै मास्टर। त्यो व्यवस्थापन समितिले तपाईँले भने झैँ अरू व्यवस्थापन समिति कस्तो बनाउने सल्लाह गरौँला। त्यो व्यवस्थापन समितिले सूचना आह्वान गर्ने, आह्वान गरेर एउटा सक्षम व्यक्तित्व म्यानेजर, अब स्कुलमा म्यानेजर राख्ने। उसले के भन्छ भने यो विद्यालयमा अहिले प्राविमा बाल शिक्षादेखि मावि तहसँगको क्लास वाइज उसले भन्छ, विद्यार्थी सङ्ख्या भन्छ, त्यसको चाहिँ क्याचमेन्ट एरियाको सर्वे गर्छ, सबै गर्छ, तथ्याङ्क निकाल्छ। त्यहाँ स्कुल जाने उमेरका संस्थागत विद्यालय गएकालाई यो अपर्च्युनिटी दिन्छु र यता तान्छु भन्छ, के के गर्छ त्यसले। त्यसलाई 2-3 महिनाको समय दिएपछि उसले टक्क प्रपोजल बनाउँछ र मलाई तलब यति दे, म यो विद्यालयलाई यहाँ पुर्याउँछु, आज 600 विद्यार्थी छन् 1200 पुर्याउँछु, आज संस्थागत विद्यालयमा गएको यत्रो खर्च यता तान्छु। अनि उसले त्यो प्रस्तुत गर्छ अनि म्यानेजमेन्ट कमिटी राजी हुन्छ। राजी भएपछि उसलाई उसले तोकेको कति हो, 50 60 30 40 कति हजार तलब उसले माग्छ। मागेपछि उसले एग्रिमेन्ट गर्छ, 6 महिनामा त्यसको पुनरावलोकन हुन्छ, अनि त्यसपछि 1 वर्षमा उसको रिजल्ट हेरिन्छ, अनि 1 वर्षमा यति रिजल्ट दिन्छु भनेको हुन्छ, उसले 2 वर्षमा यति रिजल्ट दिन्छु भनेपछि यसरी यो मोडलमा हामीले चाहिँ जानी गरी अब।
5 दिनको स्थलगत अध्ययन भ्रमणपछि पत्रकारहरूले सिकेका कुरा उहाँहरूकै शब्दमा।
कोही गएर हामीले एकहोरो रूपमा तालिम लिन्थ्यौँ, सैद्धान्तिक कक्षा लिन्थ्यौँ र त्यसपछि घर फर्किनु पर्थ्यो। यो चाहिँ के भयो भने सुरुमै गएर हामी प्रयोगात्मक अभ्यास गर्न पाइयो, विद्यालयहरूका तुलनात्मक अध्ययन गर्न पाइयो, कुन स्कुल चाहिँ शिक्षकले गर्दाखेरिमा परिवर्तन भएको छ, कुन चाहिँ व्यवस्थापन समितिले गर्दा परिवर्तन भएको छ र कहाँ चाहिँ विद्यार्थीहरूले कस्ता अभ्यास गरेका छन् भन्ने प्रत्यक्ष रूपमा देख्ने अवसर मिल्यो। यसले गर्दाखेरिमा रूपन्देहीको विद्यालयसँग पाल्पाको विद्यार्थी, पाल्पाको विद्यालय, पाल्पाकोसँग कपिलवस्तु, कपिलवस्तुसँग नवलपरासी, यसरी हामीले तुलनात्मक अध्ययन गर्न सिक्यौँ। र खास महत्त्वपूर्ण कुरा चाहिँ अझ मलाई के लाग्यो भने यो सङ्घीयतामा शिक्षाको बहस त चलेको थियो, नीति निर्माण गर्ने कुराहरू र केन्द्रीकृत मुद्दाहरू पनि आइराखेका थिए, तर स्थानीय तहमा स्थानीय सरकारले कसरी हेर्छ भनेर यो अन्यलता भएको बेलामा अब हामीलाई चाहिँ अलिकति यसरी हेर्नुपर्छ है भनेर फिडब्याक पनि दिन सक्ने अलिकति क्षमताको वृद्धि गर्यो यसले, यो भ्रमणले गर्दा। त्यसले गर्दाखेरिमा यहाँको शिक्षासँग प्रत्यक्ष जोडिएर हामीले चाहिँ धेरै मुद्दाहरू उठाउन सक्छौँ जस्तो लाग्यो। यो सँगसँगै चाहिँ अहिलेसम्म म आफूलाई चाहिँ यो व्यवस्थापन समिति बलियो भयो भने स्कुल बलियो हुन्छ, यो कारणले चाहिँ व्यवस्थापन समिति बलियो गराउनुपर्छ भन्ने खासै त्यस्तो भित्रदेखि चाहिँ लागेको थिएन। एक दुईजना लाए पनि यो किन यति धेरै लागेका होलान् जस्तो चाहिँ लाग्थ्यो। अहिले चाहिँ व्यवस्थापन समुदाय भनेको त्यहाँको समुदाय हो, त्यो समुदायले विद्यालय सञ्चालन गरेको, शिक्षक भनेको आज यहाँ हुन्छ भोलि अर्को ठाउँ पनि हुन्छ। यो कारणले चाहिँ विद्यालय सुधार्नलाई व्यवस्थापन समितिको अहम भूमिका हुन्छ र त्यही समुदायलाई नै जिम्मेवार बनाउनुपर्छ भन्ने पनि यसले सिकाइ गरेको छ। अब यो सिकाइलाई चाहिँ व्यवहारमा उतार्ने काम चाहिँ अब लेखनबाट उतार्ने काम चाहिँ बाँकी छ। यो उतार्ने बेलामा जति पनि हाम्रा अझै अस्पष्ट भएका विचारहरू चाहिँ बाहिर आउँछन् जस्तो लाग्छ। आज हामीले चाहिँ यहाँ हामीले उठाएका मुद्दाहरू र यो कार्यक्रमको जानकारी बारेमा अनुसूचीहरू पनि पाएका छौँ। यसलाई हेर्दै जाँदाखेरिमा अझ हाम्रो सिप तिखारिन्छ जस्तो लाग्छ।
खास गरी हामी पत्रकारहरू रिपोर्टिङ गरिरहन्छौँ होइन, नियमित दैनिक जसो होइन रिपोर्टिङ गरिरहने कुरा छ। खास पत्रकारको काम भनेको पोलिसी लेभलमा कसरी परिवर्तन गर्ने त्यो कुरा चाहिँ अलिक ध्यान दिनुपर्छ पत्रकारको रिपोर्टिङले। तर हामी हाम्रै कार्यरत मिडियामा दिनदिनै उठाउने कुराले कतिपय अवस्थामा पोलिसीमा चाहिँ परिवर्तन ल्याउँछ भन्ने मलाई लाग्दैन। सूचना दिन्छ, त्यसले जानकारी दिन्छ, तर पोलिसी लेभलमा परिवर्तन ल्याउनको लागि अलिक इनडेप्थमा स्टोरी गर्ने, अलिक खोजमूलक रिपोर्टिङ गर्ने गर्नुपर्छ। त्यसलाई तपाईँहरूले चाहिँ फेलोसिप कतैबाट ल्याउन सकिन्छ भने शिक्षामा खोज पत्रकारिता गर्नेको लागि फेलोसिप त्यस्तो ल्याउन सकिन्छ भने त्यस्तो गरौँ है, 2 4 8 10 कतिवटा गर्न सकिन्छ, जबकि त्यसले पोलिसी लेभलमा चेन्ज ल्याओस्।
मेरो रुचिको विषय नै शिक्षाविद थियो, तर विगत 8-10 वर्षदेखि मैले आफ्नो मातृपार्टी शिक्षालाई भुलेको थिएँ। अहिले म भातृपार्टीहरूमा लागिरहेको थिएँ। भातृपार्टी यस अर्थमा कि म अहिले चराचुरुङ्गी र बुद्धको बारेमा अलि बढी रुचि भएर लेखनतिर लागेको थिएँ। अब मलाई यस्तो ब्याकअप दिनुभयो, त्यो चाइनिज होइन, त्यो जापानिज ब्याकअप परेछ कि अब फेरि मलाई चाहिँ शिक्षाप्रति लाग्ने एक किसिमको उत्साह प्रेरणा भयो।
हामी काठमाडौँमा बसेर अथवा चाहिँ कुनै ठाउँमा बसेर हामीले हेरिराखेको र अनि त्यसपछि साँच्चीकै फिल्डमा गएर चाहिँ सम्बन्धित व्यक्तिहरूले भोगेर गरेको कन्ट्रिब्युसनको बारेमा चाहिँ खासै आइरहेको थिएन शिक्षाको क्षेत्रमा हैन। सधैँ चाहिँ हामीमा नकारात्मक गरेन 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 भन्ने चिजको नकारात्मक भावना थियो, तर यसले चाहिँ त्यसलाई चाहिँ घटाउनलाई चाहिँ धेरै चाहिँ सहयोग मिलेको मैले त्यो पनि अनुभव गरेँ हैन। अनि त्यसपछि समुदायबाट नै कसरी चाहिँ शिक्षालाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा पनि यहाँनिर चाहिँ यो भ्रमणले चाहिँ एकदमै स्पष्ट रूपमा चाहिँ हैन यसले चाहिँ सहयोग मिलेको छ।
अब आगामी दिनमा जुन स्थानीय तहमा दिइने प्रदान गरिने स्थानीय तह मार्फत जुन विद्यालय व्यवस्थापन समिति जुन स्वायत्त भएर काम गर्ने अधिकारको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ र विद्यालयको शिक्षाको गुणस्तरलाई चाहिँ बढाएर हाम्रा बालबालिकालाई चाहिँ एउटा सामुदायिक विद्यालयमा पढ्ने वातावरण बनाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो जति दिन हामी सहकार्य गरेर हिँड्यौँ, यो हिँड्दाखेरिमा आएका मुद्दाहरूलाई आगामी दिनमा पक्कै पनि हाम्रा कलमहरू चाहिँ चल्नेछ र त्यो कलम चल्दाखेरिमा यी अहिलेको सिकाइ चाहिँ त्यति बेला देखिन्छ जस्तो लाग्छ। किनभने मैले आफूले केही ज्ञान लिने हिसाबले, ज्ञान लिने उद्देश्यले हिँडेको हुनाले आगामी दिनमा पक्कै पनि हामीले लेख्ने कलम, हामीले चलाउने कलमबाट ती मुद्दाहरूलाई चाहिँ बाहिर ल्याउन सक्छौँ जस्तो लाग्छ।
यसरी स्थलगत रूपमै चाहिँ अध्ययन गर्न पाउँदाखेरि साह्रै खुसी लागेको छ। यहाँहरूले प्रायः उठाइरहनुभएका केही कुराहरू मलाई मन परेका कुराहरू, जस्तो विद्यालय व्यवस्थापन समिति बलियो बनाउनुपर्छ भन्ने कुरा उठाउनु भएको छ। यसलाई हामी सबैले जोड दिनुपर्छ भन्ने मेरो पनि धारणा हो। म केही समय विद्यालय व्यवस्थापन समितिमा बसेर काम पनि गरेको मलाई अनुभव छ। त्यतिखेरका पीडाहरू, समस्याहरू पनि मैले आफूले अनुभूति गरेको छु। त्यो कारणले पनि विद्यालय व्यवस्थापन समिति होइन, विद्यालय सञ्चालक समिति नै बनाउनुपर्छ भनेको भरमा लेख्ने खालको चाहिँ जुन खालको थियो, त्यसलाई चाहिँ अलिकति हामीले फिल्डमै गएर अध्ययन अनुसन्धान गरेर, अनुगमन गरेर यथार्थ के हो त्यो बुझेर चाहिँ हामीलाई त्यसबाट के फाइदा भएको छ भने अब हामीलाई रिपोर्टिङ गर्नका लागि पनि धेरै कुराहरू हामीलाई ज्ञान प्राप्त भएको छ।
पाल्पाको जुन भुसाल डाँडा विद्यालयदेखि लिएर हामीले कालिका मावि विद्यालयसम्म भ्रमण गऱ्यौँ र त्यस्ता नमुना विद्यालय देख्न पाइयो कि मैले देखेको थिइनँ।
एकछिनमा गर्छु तपाईँलाई।
अङ्ग्रेजी माध्यममा त्यो पनि भौतिक संरचना सहितको व्यवस्थित हिसाबले एउटा व्यवस्थापन समिति भएका विद्यालयहरू र व्यवस्थापन समिति नभएका र हुनको लागि सरहरूले जुन पहल गरिरहनु भएको छ त्यो पनि मलाई एकदम राम्रो लाग्यो। जुन विद्यालयमा व्यवस्थापन समिति व्यवस्थित छ त्यो विद्यालय पक्कै पनि सफल भएका छन्, किनकि उनीहरूले लिडिङ गरेका छन्, उनीहरूले जवाफदेहिताको भूमिका पनि निभाएका छन् र खबरदारी पनि गरेका छन्। र यही क्रममा चाहिँ धेरै विद्यालय घुम्न मौका पनि मिल्यो र म आफूलाई एकदम खुसी महसुस गरेको छु। अब हाम्रा सामुदायिक विद्यालयहरू पनि केही रहेछन् है, निजी विद्यालयभन्दा चाहिँ कम रहेनछन् भन्ने पनि महसुस गराएर यही कुराहरू चाहिँ अब मैले आफ्नो कलमको माध्यमबाट आवाज उठाउनेछु।
अब नयाँ परिवेशमा कसरी जान सकिन्छ, शिक्षाका एजेन्डाहरू के हुन्, इस्युहरू के हुन् भन्ने कुराहरू चाहिँ बुझ्ने अवसर यो भयो। किनकि हामी नीति निर्माण गर्ने क्षणमा छौँ र ती व्यक्तिहरूसँग, सरकारवाला व्यक्तिहरूसँग, खास व्यक्तिहरूसँग हामीले अहिले भेट्ने अवसर, छलफल गर्ने अवसर पायौँ। त्यो चाहिँ हो मलाई लागेको। जस्तै सफल विद्यालयहरू त भिजिट गरेका छौँ हामीले भने 10जना विद्यार्थी 5जना शिक्षक छ, त्यस्ता स्कुलहरू पनि त हेर्नु पाएको भए के रहेछ त? अब अहिले भन्दैछन् शिक्षाका मानिसहरू के भन्दैछन्, पाल्पाका शिक्षाका मानिसहरू, अब त्यो बालबालिकाको पढ्ने अधिकारबाट वञ्चित गराउनु भने कसरी मर्ज गर्ने भन्ने कुरा के हो त? त्यो कुरा होइन, हामीले धेरै ठाउँ उठाएनौँ, ठिक छ, विद्यालय त मर्ज हुँदैन, ती 5जना शिक्षकहरू त त्यो स्कुलका लागि आवश्यक हो कि होइन? तिनीहरूलाई त्यहाँ राख्नु जरुरी थियो। विद्यार्थी पो 1 घन्टा 1.5 घन्टा हिँडेर जान सक्दैन, टिचर त जान सक्छ नि त, त्यो किन गर्न सक्दैनौँ भनेर हामी ती त्यस्ता स्कुलहरू हेरेर केही हामीले सफल स्कुलहरू मात्रै हेरौँ, केही त्यस्ता स्कुलहरू पनि हेर्न पाएको भए अझ उपलब्धि हुन्थ्यो कि भन्ने मेरो हो।
रूपन्देहीकै यो हाम्रो दक्षिणी क्षेत्र, रूपन्देहीकै दक्षिणी क्षेत्रहरू अहिले पनि जुन उत्तरी क्षेत्रमा शिक्षा छ त्यसको तुलनामा तुलनात्मक रूपमा अलिक कम छ। अब यताबाट मैले सिकेका कुराहरूलाई आधार बनाएर यताको रिपोर्टिङ गर्नेछु, विशेष गरेर शिक्षाको विषयमा, विशेष गरी मर्चवार जस्तो छ, धकधै एरिया भयो, रूपन्देहीकै यो हाई हुलाकीभन्दा दक्षिणी क्षेत्रहरू अहिले पनि शिक्षाकै स्तरमा उत्तरी क्षेत्रको तुलनामा एकदमै कम छ। त्यसको बारेमा रिपोर्टिङ गर्नको लागि यो भ्रमणले मलाई धेरै सिकाएको छ र यो मेरो मुख्य उपलब्धि हो।
रूपन्देही र पाल्पाको यो अवलोकन भ्रमण पत्रकारहरूबीच गर्यो। यसले सिकाइलाई अझ बढी व्यवस्थित गर्ने र नयाँ अनुभव सङ्कलन गर्ने अवसरको रूपमा विकास भयो भन्ने लाग्छ। यो सन्दर्भमा केही शिक्षाका मुद्दाहरूमा पत्रकारिता क्षेत्रले अझै बढी उजागर गर्नुपर्छ र शिक्षा नै समाज परिवर्तनका लागि एउटा मूल आधार हो। यसलाई व्यवस्थित र थप गर्नका लागि पत्रकारिता क्षेत्रबाट अझै भूमिका निर्वाह गर्न सक्नुपर्छ भन्ने खालको सन्देश र मेसेज डेलिभरी गरेको छ भन्ने लाग्छ मलाई।
सफलताका कथा र नमुनाहरू छन् जसलाई हामीले समुदायलाई सचेत बनाउनका लागि प्रयोग गरिनुपर्छ र कतिपय हाम्रो यो सामुदायिक विद्यालय र सामुदायिक कलेजका सन्दर्भमा जुन चुनौतीका विषयहरू प्राप्त भएका छन्, जुन चुनौतीहरूलाई चाहिँ स्थानीय तहमादेखि लिएर केन्द्रीय तहसम्म चाहिँ सम्बोधन गर्न सकिन्छ, त्यो विषयलाई चाहिँ नीतिगत तहमै त्यसलाई चाहिँ सुधार गर्नका लागि हामी सबैको चाहिँ सामूहिक पहलको चाहिँ आवश्यकता छ र हामीले सामूहिक रूपमा त्यसलाई उठान गर्नुपर्छ भन्ने कुरा चाहिँ विशेष हो। र त्यसै गरी अब जुन नमुना कार्यहरू चाहिँ हामीले भेटेका छौँ तिनीहरूलाई प्रोत्साहन चाहिँ हामीले गर्नुपर्छ। तर पनि एउटा दुःखद विषय चाहिँ के छ भने नेपाल सरकारको सेवा सुविधा र स्रोत पाएका चाहिँ के अरे समिति र शिक्षकहरूले राम्रो काम गरिदियो भनेर चाहिँ हामीले खुसी मनाउनु पर्ने आफैमा दुःखद छ कि भन्ने चाहिँ मलाई लाग्छ। किनभने शिक्षकको चाहिँ योग्यताका अनुसार विद्यार्थीको सिकाइ उपलब्धि बढ्यो, विद्यार्थी बढी चाहिँ उत्तीर्ण भए, अब त्यो कुरालाई हामीले नमुना मानिदिनु पर्ने किन होला भन्ने चाहिँ मेरो जिज्ञासा।
हामी एक्लै फिल्डमा जान्छौँ, एक्लै फिल्डमा जाँदाखेरि हामी एक्लै न्युज रिपोर्टिङ गरेर फर्कन्छौँ। तथापि यो ग्रुपिङको यानि कि मैले भन्न खोजेको टिम वर्क र सिङ्गलको यति फरक हुँदो रहेछ भन्ने कुरा यो मेरो एउटा चाहिँ सिकाइ उपलब्धि हो। हामी जुन जुन स्कुलहरूमा गयौँ, जुन जुन कलेजहरूमा गएर बाहिर आएर हामी एक आपसमा चाहिँ यो विषयलाई चाहिँ बहसको विषय बनाउँछौँ र त्यसैबाट चाहिँ हामीलाई थप इस्युको चाहिँ क्रिएसन भएको चाहिँ मैले पाएको छु। यस्ता विद्यालयहरू छन् जो हामीले नमुना भनेर भनिरहेका छौँ, लोकल इस्यु चाहिँ बनिरहेको छ, ती विद्यालयहरू अहिले नमुना हुने, योभन्दा अगाडि चाहिँ नमुना किन हुन सकेन र त्यसको रिजन चाहिँ मैले यहाँनिर पाएँ। मेरो एउटा सबभन्दा ठुलो उपलब्धि चाहिँ कि जिम्मेवारी प्रहले शिक्षण सिकाइको अवस्था पनि हेर्नु परिरहेको छ, विद्यालयको भौतिक अवस्था पनि, प्रशासनिक सबै यी यावत हेर्दाखेरि चाहिँ विद्यालयको अवस्था चाहिँ खस्किएको रहेछ। र मेन चाहिँ नमुना विद्यालयहरूको शैक्षिक, सामुदायिक विद्यालयहरूको शैक्षिक उपलब्धि चाहिँ माथि उठ्न नसक्नुको एउटा मेन कारण भनेको जिम्मेवारी चाहिँ गोलमटोल हुनु त्यो रहेछ र म त्यो कुराहरूलाई चाहिँ फलो गर्छु।
समूहगत रूपमा गएर हामीले आफ्ना रिपोर्टिङहरू गर्ने अवसर पायौँ। यसले धेरै कुराहरू सिकिरहेको छ र सामुदायिक विद्यालयमा र जुनसुकै विद्यालयमा पनि प्रशासन चलाउने एउटा र व्यवस्थापन पक्ष अर्को हुनुपर्छ भन्ने कुन कुरा छ, यसको मुख्य सिकाइ भएको छ भन्ने चाहिँ मलाई लाग्छ। हामी सबैले आफ्नो जुन लेखन यात्रामा हामीले शैक्षिक कुरालाई सबैले लेख्ने नै छौँ, यो हाम्रो दायित्वभित्र नै पर्नेछ र यसमा पनि विशेष गरी अझै राम्रो लेख्ने पत्रकारलाई फेलोसिप दिएर लेख्ने जुन अवसर दियो भने यो प्रतिष्ठानले अझै हामीलाई हाम्रो लेखन यात्रालाई अझै गुणस्तर वृद्धि गर्नको लागि धेरै राम्रो हुन्थ्यो भन्ने चाहिँ मैले थोरै सुझाव दिन चाहन्छु।
हरेक शैक्षिक सत्रको एक महिना अगाडिदेखि चाहिँ म चाहिँ रेडियो नेपालमा रिपोर्टिङ गर्छु, छानेर के तपाईँहरू बोर्डिङमा किन सामुदायिक विद्यालयमा जाउनु, सामुदायिक बोर्डिङमा बढी तिर्ने पैसाले चाहिँ तपाईँका बच्चालाई चाहिँ पोषणयुक्त खाना खुवाउन सजिलो हुन्छ भन्ने आशयले त्यस्ता रिपोर्टिङ चाहिँ गरिरहेर चाहिँ उत्कृष्ट र राम्रो पढाइ हुने विद्यालयहरूको चाहिँ म राजधानीबाटै काठमाडौँ, भक्तपुर र ललितपुरको चाहिँ धेरै राम्रा स्कुलहरूलाई चाहिँ बाहिर ल्याइरहेको अवस्थामा थियो होइन। अहिले मलाई त्यो राम्रो अवसर पनि मिल्यो। यो कालिका माविको नाम सुनिरहेको थिएँ, आउन पाएको थिइनँ, अहिले आउनु पाएँ, त्यसको स्पेसल रिपोर्ट नै गरौँला भन्ने छ। अब यो भोसल डाँडा लगायतका ती स्कुलहरू र हिजो जिल्ला शिक्षा कार्यालयले दिएका ती लिस्टका स्कुलहरूमा अब म चाहिँ हरेकमा गएर चाहिँ रिपोर्टिङ गर्छु भन्ने नै छ, त्यो स्कुल वाइज नै।
हामीले विभिन्न स्कुलहरू देख्यौँ, त्यसको नीतिको के प्रभाव छ, सकारात्मक नकारात्मक के छ, त्यसलाई कसरी हामीले नीतिगत तहमा चाहिँ कसरी यसलाई सुधारको लागि हामीले पैरवी गर्न सक्छौँ, बहस गर्न सक्छौँ भन्ने कुरामा पनि हामीले केही अध्ययन गर्ने मौका पायौँ। पक्कै पनि यो सामग्री हाम्रो लागि एउटा समाचारको लागि र हाम्रो आफ्नै सिकाइको लागि पनि उपलब्धिमूलक भएको मैले महसुस गरेँ। धेरै कुरा सिकियो, जानियो। विभिन्न जिल्लाका झन्डै 2 दर्जन सञ्चारकर्मी साथीसँग चिनजान भयो, भेटघाट भयो। यसको लागि फेरि पनि आयोजकलाई धन्यवाद।
हामी चाहिँ प्राय गरेर मैले आफैले पनि लेख्दाखेरिमा बढी आलोचनात्मक खालको समाचार, अलि बढी चाहिँ नेगेटिभ खालको पार्टहरूमा मात्रै हेर्ने चलन थियो, तर सकारात्मक पक्षहरू हेर्न सक्यो भने अझै धेरै राम्रा कुराहरू आउन सक्ने छन् र त्यसले गर्दाखेरिमा अरू विद्यालयहरूलाई पनि पोजिटिभ खालको म्यासेज दिन सकिन्छ भन्ने कुरा बुझियो। शिक्षा सँगसँगै यो जनप्रतिनिधिहरूको भावना पनि बुझ्ने मौका मिल्यो यो पटक चाहिँ, किन भन्दा रूपन्देहीका केही जनप्रतिनिधिसँग मात्रै भेटघाट भएको थियो, तर पाल्पाका जनप्रतिनिधिको पनि मनोभावना बुझ्ने यो चाहिँ अर्को अवसर हो। शिक्षाका क्षेत्रमा थुप्रै खालका कामहरू गर्न सकिन्छ भन्ने मलाई लाग्यो। रूपन्देहीकै पनि अमुवासम्म हामी गएर त्यो रिपोर्टिङ गर्न सकेका रहेनछौँ, त्यहाँसम्म लैजाने व्यवस्था यहाँहरूले त्यहाँसम्म लगिदिने त्यस्ता खालका विषयहरू छन् है भनेर भन्ने एउटा सिकाइ भएको छ। यो चाहिँ मेरो लागि निकै महत्त्वपूर्ण हो।
स्थानीय तहले जुन नीति बनाउँदै गरेको अवस्थामा कुन तहले कस्तो खालको नीति बनाइराखेको छ अथवा बनाउन खोजिरहेको छ भन्ने खालको जानकारी पाउने अवसर चाहिँ मिल्यो यसबाट। र अब हामीले गर्नुपर्ने कुरा के जस्तो मलाई लाग्छ भन्दा हामीले विद्यालयसम्म पुगेर तिमीहरूलाई स्थानीय तहले कस्तो खालका सहयोगहरू अथवा नीतिहरू ल्याइदियो भने तिमीले स्कुल राम्रो बनाउन सक्छौ त भनेर हामीले विद्यालयहरूसँग सोध्ने र स्थानीय तहमा गएर जनप्रतिनिधिहरूसँग विद्यालयले त यस्ता कुराहरू भनिरहेका छन्, तपाईँले त्यो कुरा नीतिमा पार्नुहुन्छ कि हुन्न त, अथवा तपाईँको नीतिमा त यस्तो देखियो त, नीति बनाइसकेको अवस्था छ भने ऐनमा जुन सम्बोधन नभएको अवस्था छ भने सम्बोधन त हुन सकिरहेको छैन भन्ने खालका कुराहरू दोहोरो पुलको काम चाहिँ हामीले मलाई लाग्छ गर्न सक्छौँ। त्यो गर्न सक्यौँ भने हामीले बुटोलमा गरेका अभ्यासलाई हामीले मिडियामा ल्यायौँ भने कञ्चनपुरका स्थानीय तहहरूले त्यो खालका अभ्यासहरू लैजान सक्लान्। त्यसपछि आएर दाङमा भएका अभ्यासहरूलाई हामीले बाहिर ल्यायौँ भने बुटोलकाले त्यो दाङका अभ्यासहरूबाट सिक्न सक्लान्। त्यो खालको अनुभवहरू चाहिँ मलाई भयो, सिकाइ भयो भन्ने मलाई लाग्छ।
शिक्षा क्षेत्रमा चाहिँ काम गर्ने साथीहरूले हामीले पनि उठाउने कुरा हो। यसलाई चाहिँ गम्भीरतापूर्वक उठायौँ भने चाहिँ एउटा केही त्यसलाई नियन्त्रण गर्न मात्रै सक्यौँ भने पनि एउटा ठुलो उपलब्धि हुन्छ भन्ने लाग्छ।
विद्यालयमा यति धेरै समस्याहरू छ र यति धेरै मुद्दाहरू छ, यसलाई उठाउनु पर्ने एउटा जिम्मेवारी बोध पनि गराएको छ र पहिचान गर्ने, जस्तै अब समाचार छैन भन्ने केही छैन, कुनै विद्यालयमा गयो भने त्यही समाचारहरू जति पनि खोतल्न सक्ने, निकाल्न सक्ने, त्यसले इम्प्याक्ट पार्न सक्छ भने यो दुई तिनवटा कामहरू एकदमै मलाई प्रभावकारी लाग्यो र नयाँपन यसमा महसुस भइराखेको छ।
जसरी एउटा कोठाभित्र मात्रै रहेर तालिमको रूपमा या अभिमुखीकरण भनेर एउटा प्रशिक्षकले बोल्ने र अरूले चाहिँ सुन्ने किसिमको जुन तालिमहरू थियो त्योभन्दा यो भिन्न पाएँ मैले। किनभने फिल्डमै गएर पनि हामीले त्यो विद्यालयको शैक्षिक अवस्थाको बारेमा बुझ्ने र विद्यार्थीहरू, शिक्षकहरू र व्यवस्थापन समितिका समग्र कुराहरूका बारेमा त्यहाँको प्रगति र त्यहाँ भएका कमी कमजोरीहरूको बारेमा उहाँहरूको मुखबाट नै जुन हामीले सुन्नु पाउँदाखेरि त्यो समाचारको लागि एक विशेष स्रोत हो भन्ने मलाई लाग्छ र त्यही आधारमा हामीले धेरै सूचनाहरू प्राप्त गर्न सक्यौँ र त्यसका के समाचारहरू पनि हामीले बनाउन सफल भएका छौँ र केही दिनपछि हामीले लगभग यो सुरुवात पनि गर्नेछौँ।
कार्यक्रम इन्द्रधनुष तपाईलाई कस्तो लाग्यो? हामीलाई सुझाव र सल्लाह दिनुहोला। तपाईहरूकै हौसला र प्रेरणाले यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार बेलुकी 9:30 बजे र शुक्रबार बिहान 11:30 बजे पुनः प्रसारण भइरहेको छ। यस कार्यक्रम मार्फत हामी शिक्षा र शिक्षा सरोकारका विविध विषयवस्तुहरू उठान गर्छौँ। तपाईले हाम्रो फेसबुक पेज र युट्युब मार्फत हेर्न, सुन्न र प्रतिक्रिया जनाउन सक्नुहुनेछ। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को साता यस्तै फरक विषयवस्तुहरू लिएर आउने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।